मामाको तारिफ हान्दा बिगार मरेको यहाँ यस्तो छ।
4-5 महिना भइसक्यो नकाटे। उसले मेसेज काट्ने बुढी वाइल्ड।
अहिले चाहिँ ठ्याक्क साथी अब घरतिर जान आँट्छ हो कि होइन भन्थ्यो।
हो यार।
अनि अब मामा भान्जा यहाँ साथीकोमा अब त्यहाँबाट मिलेर जानुपर्ने हुन्छ छलछल पारामा राइट now. अघि स्कुटरमा बोल्न मिल्दैन थियो कि।
होइन।
ल उहिले है उहिले उहिले ओए। अहिले चाहिँ हल्का भेला भइसक्यो केटाहरू है। अब अलिअलि अब आउँदै बाइक चाहिँ उठाउँदै जाँदै होइन बिस्तारै कतिजना हुन्छ हेरौँ। अहिले मलाई कस्तो भयो मामाले काटिदियो बिजोग बनाइदियो
ह्यान्डसम देखाएको छ नि मेरो भाषा नेपाल टप भनेको पछाडि ह्यान्डसम देखाएको छ।
होइन अलिक केटाकेटी हो। अहिले चाहिँ म यहाँ होटलमा आइसकेँ। अनि मामाहरू चाहिँ तल चिकन सिकेन होइन बार्बिक्यू ठ्याक्क चाहिँ हावा चाहिँ लगाइरहेको छ क्या। अनि त्यसपछि म चाहिँ घाँटी दुखेर पानीको लागि आएको क्या, माथि पानी अनि भ्यू हेर्दै बस्नको लागि हो पछाडि सब। So hey guys, welcome back to my another video, it's me Pravesh vlog है। तपाईँहरूको मात्र प्यार भइसकेको छ छलछल पारामा राइट now. अहिले चाहिँ मामा झोरले अब गरेको देखाउनै पऱ्यो हात हो, हात यस्तो गरौँ न हो।
जोरले जोरले
यो वाला त जानै पऱ्यो होइन, मामा नि कट्टुमा, भान्जा नि कट्टुमा होइन। अनि मदर्स र ब्रदर्स चाहिँ लुगामा होइन। अनि किन भन्दाखेरि मम्मीले चाहिँ नुहाएर आउनु भएको थियो, भाइको कपाल काट्ने भने मामा जोसेर ल तिम्रो नि कपाल काटिदिन्छु भनेर काटिदिएको, आधी आधीमा ऊ भाइको काट्दै अहिले होइन बिजोग भएर चाहिँ एसिन सक्यो।
भयो
अनि अब एसी सकेको दिनमै हो क्या यो चाहिँ। अनि त्यही हो यो
यो वाला गइरहने।
वाला गएर है बिजोग छ। मामाको तारिफ हान्दा बिगार मरेको यहाँ यस्तो छ।
4-5 महिना भइसक्यो नकाटे। उसले मेसेज काट्ने बुढी वाइल्ड।
भयो कि मामा बिग्रियो भने फेरि टेन्सन हुन्छ, झन् पसल गएर काटौँला क्या।
ल यस्तो खतरा भयो आमा ल यता छ ल आमा ल यति कटिङ आमा खतरा कटिङ हान्दिनु मामा त।
ल यो देखाइदियो यहाँ पछाडि,
यहाँ थोरै मिलाइदियो
उता फादर्स मदर्स छोराको स्मल छोरा, यता मामा भान्जा भयो कि मामा थोरै बिग्रियो भने टेन्सन हुन्छ क्या, बरु काट्न जाउला पसलमा छोड्दै
मामा भान्जाको तर अनि चकिदिइहाल्छ सिधै। अनि एसी सकियो 3 महिना पलाउँछ।
पलाउँछ पलाउँछ, नाटक नगर मुला। अब कपाल काट्नु जाउँ, कपाल काटेर आइसकेका छौँ, भयो बसौँ पहिला फर्को फर्को।
बसौँ यार, बस।
अब हाम्रो खतरा त स्कुटर चलाउने मान्छेले हेलमेट लाउँदैन, बस्ने मान्छेले हेलमेट लाउँछन् होइन।
अनि अनि कला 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 ठोकिँदैन ल ल।
ए
अनि त्यही हो, अब जान आँट्या। मामाले चाहिँ के अरे बिजो काटिदिइहाल्यो, गएर के अरे पसलमा गएर कपाल राम्रोसँग मिलाएर अनि त्यसपछि आएको।
यस्तो घर त खतरा ग्राउन्ड रहेछ फेरि अर्की अर्को
सो अनि अलिअलि बिरामी छु म चाहिँ होइन, ट्याक्क यता टन्सिल सन्सिल आएर हल्का बिजोग भइरह, ज्वरो सोरो आएर अब जान त
कहाँ यताबाट हिँड। ओ त्रिपलबाट त भन्छ गाह्रो पर्छ त होइन।
गाह्रो पर्दैन, उतासम्म त गोदाम चोकसम्म पर्दैन। अहिले चाहिँ ठ्याक्क साथी अब घरतिर जान आँट्छ हो कि होइन भन्थ्यो।
हो यार।
अनि अब मामा भान्जा यहाँ साथीकोमा अब त्यहाँबाट मिलेर जानुपर्ने हुन्छ छलछल पारामा राइट now. अघि स्कुटरमा बोल्न मिल्दैन थियो कि। ल उहिले है उहिले उहिले
भएन भयो।
ओए। धेरै चाहिँ हानेन, हल्का हान्यो। अनि के अरे त्यो अघि हल्का मलाई पहिल्यैदेखि अलि एसी सक्यो होइन, त्योभन्दा 2-3 दिन अगाडिदेखि घाँटी दुख्ने होइन, ज्वरो सोरो यताउता
पैसा आयो हजुर।
पनि भइरहेछ, त्यही हो। अहिले चाहिँ हल्का भेला भइसक्यो केटाहरू है। अब अलिअलि अब आउँदै बाइक चाहिँ उठाउँदै जाँदै होइन बिस्तारै कतिजना हुन्छ हेरौँ।
मलाई कस्तो भयो, आमाले काटिदियो, बिजोग बनाइदियो।
ह्यान्डसम देखाएको छ नि। मेरो भान्सा चाहिँ नेपाल डब हो। पछाडि ह्यान्डसम ह्यान्डसम देखाएको छ।
ठ्याक्क दोस्तहरूको काभ्रेको स्कुल बसमा होइन, अलिअलि विद्यार्थीहरू पनि छ। अब रोगीको त होइन, अब चढ्नै पऱ्यो, पैसा जोगाउ हान्नै पऱ्यो नभए बेलामा होइन, त्यही भएर चाहिँ हिँडे। अब त्यहाँ अरू केटाहरू माथितिर चढ्यो दुई तिनजना, अब मिलाएर चढेर चाहिँ अब जानुपर्ने हुन्छ है। अनि के कस्तो हुन्छ देखाइहाल्छु। अनि के भनिदिनु साथी?
पछि भनौँला।
अहिले चाहिँ हामी धुलीखेल गेटमा ठ्याक्कै माथि गेट छ है, यता सम्धि पनि आइसकेको छ। अनि ऊ त्यहाँ दुईजना छ, अनि ऊ मामाहरू उताबाट आउँदैछ, के के त्यो लेसेज कुरमुरे सुरमुरे किनेर दुईजना आउँदैछ। अनि अब यहाँबाट चाहिँ हामी मासतिर जानुपर्ने हुन्छ, होटल बुक गरे अरे। अब त्यहाँ गएर होइन, अब यो माल सामान चाहिँ त्यहाँ धेरै महँगो पर्छ होला, बाहिरबाट उठाएर ल्यायो कि सम्धि पैसा भएको जुगाड हानेको चाहिँ है।
हो सम्झिनु। अरू छ त्यहाँ आउँदैछ।
त्यही हो,
ठिकै छ दुइटा।
यहाँ यी भुजिया सुजिया उता चौचौ चौचौ छ, मैले चाहिँ खानु हुँदैन केही पनि है, गाह्रो छ हो होइन। अलिक केटाकेटी हो। अहिले चाहिँ म यहाँ होटलमा आइसकेँ। अनि मामाहरू चाहिँ तल चिकन सिकन होइन बार्बिक्यू ठ्याक्क चाहिँ हावा चाहिँ लगाइरहेको छ क्या। अनि त्यसपछि म चाहिँ घाँटी दुखेर पानीको लागि आएको क्या, माथि पानी अनि भ्यू हेर्दै बस्नको लागि हो, पछाडि सब देखिन्छ। This is the next day होइन। अनि सम्धि हिजो के कसो भयो भनिदियो त भिडियो।
हिजो रमाइलो भयो। अब नाच गान हो, अब अलिकति ड्रिङ्क्स पनि गरियो होइन।
अब भिडियो बनाउने माहौलै थिएन कि, माहौल नै थिएन।
अनि
अनि मेरो चाहिँ घाँटी पनि दुखिरहेको थियो नि त।
अति
अनि केटाहरू अब जोसेर नाचे त्यस्तै के हालिदिनु भने है।
अति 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 के खतरा,
अनि के कस्तो लाग्यो हिजो, रमाइलो भयो नि?
एकदम रमाइलो भयो नि त। अब केटाहरूसँग बस्न पाइयो होइन, छक्क लाग्यो।
सम्झी र म चाहिँ खाटमा चाँडै सुतिहालेँ होइन, हेर्दै बस्दै मैले त केही खानै भएन भने जुस सुस यताउता अब त्यो लेसेज केही नै क्या खानै भएन। अनि तातो पानी त्यही हो, त्यही हो।
त्यही तातो पानी मात्रै।
यता पनि छ जस्तो। अहिले अड्याउ न।
ल एउटा गीत जाओस् मामा मिठो।
कुन आउँछ होला? मेरो रुमभन्दा माथि।
केटा हो अहिले चाहिँ हामी निस्किसक्यो अनि सबजना जान आँट्यो है। अनि अब निस्क्यो। अनि अब भिडियो यतितिर व्यवस्था गर्नु पर्ला, हल्का लामो भयो जस्तो लाग्यो। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you for watching my video. Bye bye guys, see you next vlog.